संसार यस्तै रहेछ परान।
अष्टमी हो। हामी चाहिँ आज चाहिँ हल्का खसी मासु लिएर आएको छौँ अनि सेलिब्रेसन गरेर लगाइरहेको छौँ होइन। यसको लागि चाहिँ हामी चाहिँ खसी मासुहरू लिएर आएको छौँ होइन। हाम्रो चाहिँ यहाँ चाहिँ मासु चाहिँ बोइल भइरहेको छ होइन। आन्द्राभुँडीहरू के गर्नु, यो भुटुवाहरू होइन, लसुन हालेर चट्ट लाएर होइन। त्यो सिमला फ्रिज पनि पुरै भरि भएर आउँछ होइन। चाहिँ फ्रिजमा बियर पनि छ होइन, बियर सियर पनि छ, एक कार्टुन बियर पनि छ होइन। सो बियर नखानेहरूलाई रेडबुलहरू पनि छ होइन। अनि हाम्रो चाहिँ स्टकमा पनि छ अर्को मासु होइन। यस्तै हो अब दसैँ भने विदेशमा भएको दसैँ यस्तै हो। सन्जु भाइ आएको थियो होइन, सन्जु भाइसँग रमाइलो कुरा भयो। अँ दाइ भेट्ने दाइ भन्यो, अनि पनि भेट्न मन लागिरहेको थियो। अनि फेरि अनि त्यसपछि चाहिँ भएन, मलाई थाहा छ नि भाइ कतिखेर हुन्छ भने यार, तिमीले यार त्यो भयो नि त के गरे भाइ भनिदिउ, हल्का भनिदिउ।
त्यसलाई यतिकै थाहा भएन मैले।
बोइल गरेको त्यो त्यसको त्यो गन्ध हुन्छ नि, त्यसको गन्धहरूलाई चाहिँ त्यसले चाहिँ हाम्रो लसुनहरूले चाहिँ जित्छ कि होइन। त्यही भएर चाहिँ त्यो रियल गन्धहरू चाहिँ आउँदैन कि, त्यो हुन्छ त्यसको लागि होइन।
ठिक। एकदम।
आज चाहिँ दसैँ आएको होइन, दसैँ सँग चाहिँ हाम्रो सुगम पोखरेलको होइन यो गीत बजिरहेछ होइन। एकदम राम्रो गीत छ होइन। भाइले उता मासु काटिरहेछ। सुगम पोखरेलको गीत चाहिँ। यहाँ चाहिँ हाम्रो चाहिँ भुटन सुटन खसीको मासु बोसो सहित ल्याएको हामीले चाहिँ होइन। बोसो सहितको ल्यायो भने चाहिँ हाम्रो रियल टेस्ट हुन्छ नि त नेपालको होइन। यहाँ चाहिँ खाँदैनन् कि बोसो छालाहरू केही खाँदैन होइन। हामी छाला साला बोसो सब ल्याएको होइन। यहाँ चाहिँ प्याज स्याजहरू छ हाम्रो चाहिँ यहाँ चाहिँ छ होइन। यहाँ चाहिँ भुटन छ होइन। अनि हाम्रो भाइ छ होइन, यहाँ चाहिँ मासु काटिरहेको छ। अनि यहाँ चाहिँ अर्को हाम्रो अरू मासुहरू यहाँ छ होइन। अनि अर्को भाइ पनि आउँदैछ आज हाम्रो होइन। रमाइलो भइरहेको छ, घरबाट टाढा भयो भने जे भने दसैँ ससैँ आइरहेको छ होइन। ठिकै छ, जहाँ भए पनि हाम्रो धर्म संस्कृतिलाई छोड्नु हुँदैन भन्ने हाम्रो मूल्य र मान्यता छ होइन त भाइ। त्यही भएर चाहिँ हामीले खसी नपाए पनि खसीको काटेको खसी ल्याएर यहाँ अझ टुकाएर राखौँ, ठिकै छ। यो गीत सुनेपछि चाहिँ रियल दसैँ आए जस्तो फिल हुन्छ कि होइन भाइ। यो गीत बजेन भने चाहिँ होइन एकदम कस्तो कस्तो लाग्छ। यो गीत बजेपछि चाहिँ रियल दसैँ आएकै फिल हुन्छ होइन त भाइ। तिमीलाई कस्तो लाग्छ?
एकदम।
सुगम पोखरेलको गीत भन्दा नि यो गीत चाहिँ होइन एकदम गीत होइन, सबै एकदम राम्रो छ होइन, ठिक छ। मलाई त्यति कुक गर्नु त आउँदैन होइन, तर भुटन गराउन पनि त्यति आउँदैन होइन। अब चाहिँ आज चाहिँ अब गराउँ न होइन, भाइ र म मात्र छौँ, अब दाइ जानु भएको। हेरौँ कस्तो हुन्छ, राम्रै हुन्छ जस्तो लागिरहेको छ होइन। तर मैले तेल हालेँ होइन, तेल एकदम धेरै तेल हालिरहेको छु होइन। त्यसको लागि चाहिँ मैले यहाँ सब मसलाहरू पनि लगाएको छु। भाइ टमाटर पनि काटिदेऊ न है, एउटा टमाटर काट्दा होइन, अनि अचार थिचेर खानुपर्छ बोइल गरेर है। लसुन धनियाँ सनिया सब छ नि त होइन। यहाँ चाहिँ मैले चाहिँ यसो गर्छु होइन, आगो एकदम ठुलो गराइदिएँ होइन। आगो मैले एकदम ठुलो गराइदिएको छु होइन। अब त्यहाँ तेल हालिसकेँ मैले चाहिँ होइन। यति चाहिँ ठिकै हुन्छ होला सायद होइन। त्यो पानी बन्द गर हाल्दै होइन। तेल तात्यो कि तात्दैन है।
तेल तात्दा म चाहिँ यस्तो गर्छु, तेल तात्दा भन्दा हल्का पानी यस्तो हालिदिन्छु होइन। यस्तो गरेर भने चाहिँ तेल तातेको बुझ्छु कि मैले चाहिँ होइन। यो चाहिँ मेरो एकदम
एकदम लास्टमा दाइ राम्रो पकाउनु न।
राम्रोसँग पकाएको नि भाइ, तिमीले के भनेको मलाई भिडियो गरेर आएको नगराउ न। त्यो सब हाल्छु होइन, चलाएर। उसको फ्यामिलीहरू ठुलो होला नि त, फ्यामिलीहरू भएकोले किन्छ। अब यहाँ चाहिँ यो रेडी भइसक्यो होइन, यो भुटन रेडी भइसकेको छ। अब चाहिँ म यसलाई अब यो प्याजहरू पनि गोल्डन ब्राउन भइसकेको छ होइन। अब चाहिँ मैले चाहिँ साग हाल्छु होइन, यो साग हाल्छु होइन, कति हाल्छु होइन, जति अट्छ त्यति हाल्छु होइन। त्यसपछि चाहिँ बढी भएछ भने चाहिँ राखिदिन्छु। हाम्रो दाइले पनि यहाँ सामानहरू किन ल्याइसक्नु भयो होइन, चट्ट लगाएर चाहिँ सब सामानहरू रेडी गरेर ल्याउनु।
कुक ल्याउनु पनि बिर्सेछु।
मलाई चाहिँ चुरा नहाल्ने।
चुरा नहाल्ने रे, हालिसकेको।
झिक्दैन।
बिस्तारै चुरा खान्छ खाँदैन।
खानुहुन्छ अलिक त। यहाँ चाहिँ भुट्टन खाने बेला भएछ होइन। दसैँमा चाहिँ आज अष्टमीको के दिन भाइ? अष्टमीको दिन होइन।
अष्टमीकै दिन आज।
मैले पकाएको यो पुरै भुट्टन होइन, चट्ट लाएर चाहिँ होइन हाम्रो भाइले हाल्नु होइन। म खुर्सानी काटेर खान्छु यार। अझै यहाँ चाहिँ दसैँ
माथिबाट त्यो प्याज र खुर्सानी टपिङ गर न।
हाम्रो चाहिँ यो दसैँ सुरु हुन लाग्यो होइन। यस्तै छ अब विदेशको लाइफ, परदेशी जीवन हो। प्याज
यहाँ नदेखाउँ होइन, पोइन्ट गरौँ क्या।
हुँदैन,
लेखेर राख नि त, अनि ठाउँको ठाउँ ट्रान्सफर गरिदिनु नि बरु।
हुँदैन।
मेरो खुत्रुको फुटाइदिनु मन छ, खुत्रुको फुटाउने कुरा हुँदैन।
केटा नि यार खुच्रो
हेर्नु त है, खुत्रुकै
भएन, पैसा
के छैन।
होइन, सापट दिएर त खेल्नै हुँदैन।
सापट हेर्नु म।
जसलाई दियो उसले भयो क्या। यसो गर नाच भन्ने नि भयो, गीत गा भन्ने नि गीत गाउनु पऱ्यो।
त्यस्तो त साह्रै गाह्रो।
बुझ्यो भने
आज चाहिँ दसैँ सुरु भएको छ आज चाहिँ होइन। आज चाहिँ अब के अरे फुलपाती होइन, अष्टमी।
अष्टमी।
अष्टमी आज हाम्रो चाहिँ हाम्रो भुटन र मासु खाने होइन, तास खेल्ने कार्यक्रम छ।
तास पार्छ तास पार्छ दाइ।
हेरौँ अब के हुन्छ। विदेशी जीवन यस्तै हो। जसले जित्यो त्यसलाई चाहिँ एउटा ताक दिन्छ होइन।
ल
नमस्ते गर्नुपर्छ। मैले जितेँ अहिले चाहिँ होइन, सबैले मान्छे नमस्ते गर्न लाउनु भयो ल।
नमस्ते उदय दाइ। नमस्ते उदय दाइ।
नमस्ते भाइ ल। अब चाहिँ हाम्रो दिदीले जित्नु भयो।
ल नमस्ते।
नमस्ते दिदी।
मलाई नि भाग्यमानी
भाइ नमस्ते गर। दुई ताली भयो मेरो। होइन भाइले जित्यो होइन।
खै म आइन।
नमस्ते भाइ।
आशीर्वाद।
ल।
भयो फोन रातो भइसक्यो।
सबभन्दा सानो रन यस्तो आएर नि हुन्छ दाइ, हेर्नु त।
नेपालले यति भए पुग्छ सबैलाई।
अन्त हाम्रो दाइलाई नमस्ते गर्नुपर्ने अवस्था।
आज सबैजना आएर नमस्कार गर त। ल
दाइ नमस्ते।
ल ल।
चाहिँ हाम्रो दाइले जित्नु भयो होइन। ल ठिक छ।
मसँग
यो के हुन्छ त, बाघको हुकुम कहाँ हो क्या, एकजनालाई पुग्यो। ओहो
चौका छिटो एकछिन रोक्नु दाइ, देखाउनु न त्यहाँ।
भने होइन, भने होइन।
राम्रो भाउजूले खानु।
दिदी दर्छ, दिदी दर्छ।
नेपालमा हुँदा कति दुई तिन सय यार। आमा पुग्दैन कि क्या हो त? त्यहाँ मलाई चाहिँ त्यताबाट।
यस 11 गुला माखा मेरो दिदी होइन।
म जिते जस्तो लागिरह मैले।
कसले?
छैन आमा रन भएछ त मेरो त।
हो।
म त ह्या केही छैन भनेको त रन भइरहेछ।
ए नमस्ते प्लिज दर्शन।
ल ल ल ल।
अझै मैले नमस्ते गर्न पाउनु पर्ने बेला छ, त्यही भएर भिडियो खिचिहाल्नु पऱ्यो।
मिसी मिसी
बढी सढी चाहिँ चार रुपियाँ हुन्छ, बढी सढी 4 रुपियाँ हुन्छ।
आज यो
मैले बाँधेको मिसलाई जितेछु, मैले बाँधेको, म मिसलाई जितेछु।
जित्यो।
त्यसो भए त
बादशाह जित्नु भयो,
बादशाहले जित्यो,
राजालाई पनि जित्यो, राजा पनि जित्यो, जोकर पनि जित्यो।
उसले जित्नु भयो दाइ, उसले जित्नु भयो।
गाह्रै पर्छ कि
मलाई जित्नु छैन।
यतातिर मिसी सिट छ, यतातिर
ल भाइले जित्यो।
सबलाई नमस्कार गर्नु यतातिर मिसी सिट
भाइ नमस्ते।
दुइटा हातले, दुइटा हात।
मोबाइल मिल्दैन।
ठिक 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 ठिक।
हाम्रो चाहिँ अब के भात खाने बेला भयो नि त, अब तास खेल्नु भ्यायो, म 3 रुपियाँ हालेँ। अब चाहिँ यहाँ चाहिँ भात खाने बेला भइसक्यो होइन।
आजको विजेता चाहिँ म हो होइन। सबैले मलाई
उसले चाहिँ कति कति जित्यो अरे?
नामै बिजे
कङ्ग्रेचुलेसन दिनु होला।
10 कति जित्यो?
बाबु बस्नु।
मैले 6 राउन्डमा जितेँ।
मैले एउटा हारेँ दाइ, चार्जर ल्याइदिनु।
6 रुपियाँ जित्यो होइन। उसले एउटा हार्यो, एउटाले जित्नु भयो, मैले 3 करोड हारेँ।
बाबुले पनि म अहिले उ गरिदिन्छु चार्जर।
यस्तै हो दसैँ। अब चाहिँ यहाँ चाहिँ सोल्टीलाई चार्जर ल्याइदिने। फाइनली चाहिँ होइन, आज अष्टमीको दिन चाहिँ यतिकैमा सकियो भन्छौँ होइन। खानासाना खाइयो, तास सास खेल्यो, रमाइलो गऱ्यो होइन। जो भए पनि रमाइलो भयो, घरमा नभए पनि विदेशमा भए पनि रमाइलो भयो। सो गाइज, हेरौँ अब दसैँको दिन कस्तो हुन्छ होइन। आजको अष्टमीको दिन चाहिँ राम्रै बित्यो होइन भन्दै होइन। किप सपोर्टिङ मी होइन, सब्सक्राइब गरिदिनुहोस्, राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, यस्तो विदेशको कथा होइन। Okay guys, see you in next video. Bye bye, good night, Jay Nepal.